यो योजनाबद्ध हो। जस्तो यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको आयोजना यहाँ ल्याउनुको लागि सबभन्दा पहिले थ्रेसहोल्ड भन्ने छ अमेरिकाको यो एमसिसी कम्पनी संस्था अन्तर्गत। त्यो थ्रेसहोल्डमा नेपाललाई धेरै पहिले नै राखियो। सन् 2012मा नै बाबुराम भट्टराईजी प्रधानमन्त्री भएको बेलामा पत्राचार गरिएको देखिन्छ। त्यसपछि नेपाल ग्रोथ डायग्नोस्टिक्स भनेर एउटा अध्ययन गरियो र त्यसको एउटा प्रतिवेदन बाहिर ल्याइयो। त्यसको नेतृत्व नै एमसिसीका व्यक्तिहरूले गरेका थिए। त्यसमा लगानी पनि अमेरिकी लगानी थियो। त्यो योजनाबद्ध ढङ्गले गरिएको छ। कोही कोही मान्छेहरू आजकल भन्छन् नि, कहाँ हो र एमसिसी त नेपालको आयोजना हो नि, हाम्रो आयोजना हो, हाम्रो लागि गरे हो भनेर। त्यो दस्तावेजहरूले त्यो देखाउँदैन। त्यो योजनाबद्ध ढङ्गले अमेरिकीहरूकै नेतृत्वमा, उनीहरूकै निर्देशनमा एमसिसी सम्बन्धी जति पनि गतिविधिहरू भएका छन्, यसमा सयकौँ पत्राचारहरू भएका होलान्, दर्जनौँ सहमति र सम्झौता भएका छन्, ती त बाहिर आएकै छैनन् नि। कानुनको जुन व्याख्या गरिन्छ, कुनै सम्झित क्षमताको व्याख्या गरिन्छ, यो कस्तो पृष्ठभूमिबाट आयो, यसको अन्तर्य के थियो भन्ने कुरा व्याख्या गर्नको लागि त्यसको पछाडिका सबै ती सामग्रीहरूको पनि अध्ययन गर्नुपर्छ। त्यो कानुनमा व्याख्याको लागि ती आधारहरू हुन्छन्, ती सबै आधारहरूलाई राम्ररी केलाउने हो भने र स्वयं अमेरिकी मन्त्रीहरूले भनेको यो हिन्द प्रशान्त क्षेत्र रणनीतिको अङ्ग हो हाम्रो भनेर, र सन् 2002मा स्वयं अमेरिकी राष्ट्रपतिले त्यति बेला अमेरिकाको एउटा रणनीतिक दस्तावेज प्रकाशित सुरक्षा सम्बन्धी दस्तावेजको उहाँले माथि आरम्भमा नै यो एमसिसी भनेको यो जुन आयोजना अगाडि बढाउने कुरा अमेरिकाको रणनीतिक र सुरक्षा चासोसँग सम्बन्धित छ भनेर राष्ट्रपतिबाटै लेखेको छ त।